पाँचथरको कुमायक गाउँपालिकाको केन्द्र यासोक बजारमा प्रत्येक 3 वर्षमा ऐतिहासिक तङ्सुम तङनाम अर्थात् त्रिशाली मेला लाग्ने गर्दछ। यस वर्षको यो मेला समेत सुरु भएको छ। यस मेलाको पृष्ठभूमिसँग जोडिएका कुमायक र कुसायक दुई धार्मिक स्थलले पनि मेलाको महत्त्व बढाएको छ। हरेक 3 वर्षमा लाग्ने भएकाले यस मेलालाई यस क्षेत्रकै उत्सवको रूपमा मनाउने गरिन्छ। रमेश थापाको रिपोर्ट। पाँचथरको कुमायकमा हरेक 3 वर्षमा वैशाख 23 गतेदेखि 25 गतेसम्म लाग्ने त्रिशाली मेला सुरु भएको छ। मेलामा परम्परागत सांस्कृतिक पोसाकमा सजिएर च्याब्रुङ, साकेला र नौमती बाजा बजाउँदै कुमायक र कुसायक दुई धार्मिक स्थलमा पूजाआजा हुने गरेको छ। मेलाको पहिलो दिन कुमायक र कुसायक धार्मिक स्थलमा पूजाआजा भएकाले देश विदेशबाट भक्तजनको घुइँचो हुने गर्दछ। आफ्नो मनोकामना पूरा हुने धार्मिक जनविश्वासका साथ पूजाआजामा सहभागी भएको भक्तजनहरूले बताएका छन्।
यहाँ यो मन्दिरमा सेवा गर्नु आएको, भाकल थियो र पुरा गर्नु आएको। हामी 40-45 जना छौँ होला। बस रिजर्भमा आएको छौँ। हामी राम्रै अनुभव भयो, पानी उग्रियो, राम्रो भयो, बाटोमा पानी पर्यो, बस बल्लैले छिराएर ल्यायौँ, तर यहाँ पुगेपछि हामी राम्रो भयो, मन्दिरले थापेको जस्तो लाग्यो हामीलाई।
आउने मौका मलाई यो दोस्रो पटक हो। हाम्रो यहाँ माननीयजीहरूसँग म यो उहाँहरू प्रथम पल्ट आउनु भइरहेछ र विशेष यहाँनिर हामी के लाग्छ भने हामीले हाम्रो लिम्बू समुदायमा हामीले के सोचेका छौँ भने जब क्रिस्चियन भएर जन्मिसकेपछि उहाँहरू भेटिकन सिटी गएर उहाँहरू मुक्ति पाउँछन् अनि मुस्लिम भएर मुस्लिम परिवारमा जन्मेपछि उहाँहरू मक्का मदिनामा गएर उहाँहरूले त्यहाँ मुक्ति पाउलान्। तर हामी लिम्बू भएर जन्मेपछि हामी यो यासोकको यो पुण्यभूमिमा आएर हामी मुक्ति पाउँछौँ भन्ने हामीले सोच राखेका छौँ।
कुमायक मन्दिरमा नैवेद्यले पूजा गरिन्छ भने कुसायक मन्दिरमा बलि दिने परम्परा छ। राजा उवाहाङले राज्य सत्ता सञ्चालनको क्रममा यासोक जोङमा दरबार सारी युमाको शक्ति र आशीर्वादले 3 वर्षमा राज्य विस्तार गर्न सफल भएको खुसियालीमा मेला र पूजा सुरु भएको किंवदन्ती छ। राजा उवाङको बेला छैटौं वा सातौं शताब्दीबाट त्रिशाली मेला तथा पूजा सञ्चालन हुन थालेको त्रिशाली मेला पूजा समारोह समितिका अध्यक्ष देवेन्द्र कुमार लाउतीले बताउनुभयो।
राजा उवाहाङले चाहिँ 849देखि 65सम्म राज्य सत्ता सञ्चालन गर्ने क्रममा जब चेम्फुवाजोङबाट यासोकमा आफ्नो शासन सत्ता यहाँबाट सञ्चालन गर्नुभयो, त्यतिखेर चाहिँ यहीँबाट चाहिँ युमाको आशीर्वाद पाएर शक्ति पाएर चाहिँ 3 वर्षमा उत्तरको तिब्बत, दक्षिणको जलालगढ र पश्चिमको चाहिँ पूर्वको चाहिँ टिस्टासम्म अथाह रूपमा राज्य विस्तार चाहिँ 3 वर्षमा पुरा गरेको खुसियालीमा चाहिँ यो पर्व मान्ने प्रचलन हो।
भक्तजन र मेला प्रेमीहरूका लागि यासोक बजार आकर्षक बनाइएको छ। मेलामा मिनी मेला, धान नाच, साकेला, त्रिशाली गोल्ड कप फुटबल प्रतियोगिता, ब्याडमिन्टन, चेस प्रतियोगिता, रमाइलो मेला सञ्चालन भइरहेका छन्। यस्तै हरेक दिन चर्चित कलाकारहरूको प्रस्तुति समेत रहने गरेको छ। 25 गतेसम्म सञ्चालन हुने मेलामा स्थानीय उपजले पनि राम्रो बजार पाएका छन्। हरेक 3 वर्षमा हुने पूजा तथा मेला ऐतिहासिक भएकाले गाउँपालिकाको तर्फबाट पनि साथ र सहयोग रहँदै आएको कुमायक गाउँपालिकाका अध्यक्ष बम लाउतीले बताउनुभयो।
स्थानीय सरकारले यसलाई व्यवस्थापनको लागि लगभग 15 लाखभन्दा बढी व्यवस्थापन गरेको छ र खेलकुद क्षेत्रमा चाहिँ अन्य अभिभावकहरूले गरेको हुन्छ, अन्य मान्यजनले गरेको हुन्छ, चन्दादाता सहयोगीहरूले चाहिँ धेरै धेरैले गर्नुभएको छ र व्यवस्थापनको लागि चाहिँ पालिका र मेन विशेष गरेर यहाँ चाहिँ हामीले पालिका तर्फबाट मूल समिति बनाएका छौँ। मूल समितिको संयोजक यहाँको वडा अध्यक्ष हुनुहुन्छ, 1 नम्बर वडाका देवेन्द्र लाउती। उहाँको मार्फत चाहिँ विभिन्न यो कार्य उपसमिति समितिहरू बनाएर चाहिँ मूल समितिले यो मेला व्यवस्थापनदेखि लिएर सबै कार्य चाहिँ मूल समितिले गर्ने गर्दछ।
त्रिशाली पूजा र मेला केवल धार्मिक आस्थामा मात्र सीमित छैन। यो स्थानीय कला, संस्कृति र व्यापारको सङ्गम पनि हो। यस्तै आफन्तबाट टाढी नपुगेकाहरूलाई पनि यो मेला भेटघाट र भलाकुसारीको अवसर बन्ने गरेको छ।